हामी बजारमा बस्नेहरूलाई त यस्तो चिजहरू त ल्याइदियो भने त हामी साह्रै खुसी हुन्छौँ। अब चाहिँ च्याउ लाउँदैछु। यो च्याउ चाहिँ मैले फर्स्ट टाइम पकाएको साथीहरू। Hi guys, once again welcome back to my YouTube channel Sancha Lepcha Sikkim Moms Vlog। साथीहरू, आज चाहिँ म एउटा सानो कुकिङ भ्लग लिएर आउन लागेको छु। हजुरहरूले टाइटलद्वारा थाहा पाइसक्नु भएको छ। त साथीहरू, आजको यो कुकिङ भ्लग चाहिँ के हो भन्दा चाहिँ यो च्याउ पकाउन लागेको छु। यो च्याउ चाहिँ नेचुरल तरिकाले उमारेको च्याउ रहेछ। मेरो हस्बेन्डको साथी सन्तोष दाजु अथवा सन्तोष राई, उहाँ पाक्योङको हुनुहुन्छ, उहाँले चाहिँ पठाइदिनु भएको। त्यस कारणले चाहिँ यो च्याउ कस्तो हुँदो रहेछ म पहिलोचोटि पकाउनेवाला छु, किनभने मैले कहिले पनि खाएको छुइनँ। अनि त्यस कारणले चाहिँ हजुरलाई पनि एकदम मलाई देखाउनु मन पर्यो है, यो च्याउ कस्तो खालको छ है, हजुरलाई पनि म देखाउन चाहन्छु है। अनि म कस्तो तरिकाले म पकाउँछु हजुरलाई देखाउन चाहन्छु। त्यस कारणले चाहिँ यो भ्लग बनाइरहेको छु। धेरै दिन बादमा कुकिङ भ्लग लिएर आइरहेकी छु। हुन चाहिँ अब मेरो युट्युब च्यानल चाहिँ एकदम खिचडी भइरहेको छ र भए पनि दर्शकहरूले मन पराएर आफ्नो आफ्नो इच्छा अनुसार तपाईँले हेरिदिनुहुन्छ। तपाईँलाई एकदमै धेरै धेरै मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि कतिजनाले आज मेरो च्यानललाई पहिलोचोटि हेर्नुहुँदैछ भने चाहिँ प्लिज मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु नबिर्सिनु होला है। अनि छेउमा भएको बेल आइकन पनि दबाइदिनुहोस् भन्न चाहन्छु। अब चाहिँ म कुकिङ गर्नुको लागि किचनतर्फ जानेछु र हजुर पनि मसँग किचनतर्फ हेर्नुहोस्। हेर्नुहोस् साथीहरू, च्याउ चाहिँ यही हो। अब म अलिकति खन्याएर देखाउने छु है। यो चाहिँ उहाँले आफै नेचुरली तरिकाले उमार्नु भएको अरे यो चाहिँ। साथीहरू, यो च्याउको नाम चाहिँ सिटाकी भनेर भन्दो रहेछ। अनि यो चाहिँ अहिलेको मार्केट भ्यालु चाहिँ 800देखि 1200 रुपियाँ केजी पर्ने रहेछ। अनि यो चाहिँ उहाँले रुखको ठुटामा चाहिँ उमार्नु भएको अरे। अनि यो चाहिँ सेप्टेम्बर महिनादेखि चाहिँ मार्च अप्रेलसम्म चाहिँ एकदमै राम्रो हुन्छ अरे। यो च्याउ पकाउनुको लागि चाहिँ मैले यहाँ लसुन र अदुवा केलाइराखेको छु। अनि यो लसुन र अदुवा पनि मेरो हस्बेन्डको साथीले नै पठाइदिनु भएको। हेर्नुहोस्, एक झोला छ। अब हेर्नुहोस् न, हामी बजारमा बस्नेहरूलाई त यस्तो चिजहरू त ल्याइदियो भने त हामी साह्रै खुसी हुन्छौँ। हेर्नुहोस् न, अदुवा, लसुन। हामी बजारमा बस्नेहरूलाई चाहिँ यसको भ्यालु पुरा हुन्छ। बस्तीतिर चाहिँ त्यसै सुकेर गइरहेको हुन्छ। पहिला हामी सानोमा छँदा घरमा यसरी नै हामी लसुन अदुवा त्यति खान्थेनौँ, यादै हुन्थेन। आजकल हामी बजारमा बसेपछि चाहिँ एकदम यसको भ्यालु बुझेका छौँ साथीहरू। अनि सन्तोष दाजु, तपाईँले पनि मेरो युट्युब भिडियो हेर्नुहुँदैछ भने चाहिँ thank you so much. हामीलाई सम्झेर यसरी लसुन, अदुवा, काँक्रा पठाइदिनु भएकोमा thank you. काँक्रा चाहिँ हामीले आधी काटेर खाइहाल्यौँ, त्यस कारणले मैले भिडियोग्राफी गरिनँ। काँक्रा पनि एकदमै मिठो टेस्टी थियो है। होस्, च्याउ धोएर सफा गरिसकेको छु। अलिकति मैले टुप्पाको बोक्रा पनि उकाउने कोसिस चाहिँ गरेँ, कसै कसैको उक्क्यो, कसैको उक्केन। कलिलो हो कि के हो यो, उकाएर खानुपर्ने हो के हो, यो उकाएर खानुपर्ने हो कि के हो थाहा भएन। धोइसकेको छु। अनि यहाँ चाहिँ मैले टमाटर, प्याज अनि डल्ले खोर्सानी अनि लसुन र अदुवाको पेस्ट रेडी बनाएको छु। अब चाहिँ पकाउँछु। अब चाहिँ साथीहरू, मैले यहाँ कराई बसाइसकेको छु। अब चाहिँ म तेल लगाउने छु। कराईमा तेल पनि खारिसकेको छ। पाँचफोरन, अब प्याज, खोर्सानी, लसुन, अदुवा, टमाटर। साथीहरू, हर्दी, यो हर्दी चाहिँ साथीहरू, यो हर्दी चाहिँ अस्ति मैले पेदुङबाट ल्याएर बनाएको हर्दी अझैसम्म सकेको छैन। हेर्नुहोस्, अब अलिकति रहेको छ। अब रङ खोर्सानी, अब मसलालाई अलिक पानी लगाएर पकाउनेछु। अब चाहिँ नुन लगाउँदैछु। नुन चाहिँ किन छिटो लगाएको भन्दा चाहिँ अहिले च्याउ भित्रभित्रसम्म पसोस् भनेर। कोही बेला माथिबाट लाउँदाखेरि चाहिँ त्यो नुन च्याउको चेपचापतिर पसेको हुन्छ, पुरा तितो हुन्छ, तितो पुरा चर्को हुनसक्छ। अब चाहिँ च्याउ लाउँदैछु। यो च्याउ चाहिँ ठुल्ठुलो नै काटेर खानुपर्छ अरे, त्यस कारणले ठुल्ठुलो बनाएको छु।
चाहिँ छोपेर पकाउने छु। ए, निचोरेर लगाएको थिएँ र पनि पानी पुरा निस्केछ। यो च्याउ चाहिँ मैले फर्स्ट टाइम पकाएको साथीहरू, त्यस कारणले चाहिँ हजुरलाई पनि देखाउनु मन परेर मैले यो पकाएको भिडियो बनाएको। टेस्ट चाहिँ कस्तो हुन्छ को नि, मुकबाङ भिडियो त बनाउँदिनँ साथीहरू। अब चाहिँ साथीहरू निकै सुकिसकेको छ। हेर्नुहोस्, टेस्टी देख्नुभयो होला तपाईँहरूले, चाख्दा त एकदम टेस्टी छ। ल त साथीहरू, मेरो च्याउको यो भिडियोलाई यहीँ राख्न चाहन्छु। तपाईँहरूलाई मन पर्यो होला। Thank you so much for watching.